हेलो नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज म यहाँहरूलाई मसला ब्रेड बनाउने रेसिपी सेयर गर्दैछु। त्यो बनाउने सामग्रीहरू हेर्नुहोस् त। एक प्याकेट ब्रेड लिएको छु मैले, दुईटा जति आलु उसिनेको आलु ग्रेट गरेर राखेको छु, कडी पत्ता, यसको ठाउँमा धनियाँ पत्ता पनि हाल्न सक्नुहुन्छ, खुर्सानी स्वादअनुसार हाल्नुहोस्, प्याज एउटा, एउटा अन्डा, नुन राखेको छु, अलिकति चिनी पनि राखेको छु, 2-3 चम्चा जति यो दही राखेको छु। र आजको मेन इन्ग्रिडियन्ट्स भनेको यो चामलको पिठो छ। ल आउनुहोस् त बनाउन सुरु गरौँ। सबभन्दा सुरुमा हामी यो चामलको पिठोमा मसलाहरू हालेर एउटा ब्याटर बनाऊँ। चामलको पिठो हालेँ मैले, अलिकति यसमा चिल्ली पाउडर हालिदिउँ, अलिकति हल्दी पनि हालिदिउँ, कलर आउँछ राम्रो यसले। अलिकति यो ज्वानोको दानालाई चाहिँ यस्तो गरेर हाल्नुपर्छ, यस्तो गर्यो भने अलिक ज्वानोको टेस्ट राम्रो आउँछ। अघि तयार पारेको सामग्रीहरू हामी सबै यसमा हालौँ। एउटा अन्डा रेडी गरेको छु मैले, अन्डालाई हालिदिउँ यहाँ। त्यसपछि यहाँ जति पनि सामानहरू छ हामी हालिदिउँ सबै। यो प्याज हालिदिउँ, खुर्सानी, कडी पत्ता, यो नुन हजुरहरूले स्वादअनुसार हाल्नुहोला। अलिकति एक चम्चा जति चिनी पनि हालौँ। यो आलु उसिनेर राखेर ग्रेट गरेको छु मैले, यो हालिदिउँ। यसमा अलिकति जुन दही राखेको थिएँ मैले, यो दही पनि हालिदिउँ। अब यो सबै सामग्रीहरू मजाले अलिकति पानी हालेर राम्रो ब्याटर बनाउनुपर्छ हामीले। थोरै थोरै पानी हालेर मजाले मिलाउनुहोस्, अलिअलि गरेर चलाउनुहोस्। हाम्रो ब्रेडको लागि ब्याटर तयार भइसकेको छ। यतिको बाक्लो बनाउनु होला, धेरै पातलो पनि बनाउनु हुँदैन। अब यसमा लास्टमा हामी 2-3 थोपा जति कागती हालिदिउँ, कागतीको रस। फेरि मिलाइदिउँ सबै। यो हाम्रो रेडी भइसकेको छ। आउनुहोस् अब यसलाई बनाउनुतिर जाउँ। मैले प्यान बसाइसकेको छु, यसमा थोरै तेल हालिदिउँ, यसरी सबैतिर मिलाइदिउँ तेल। अब यो ब्रेडलाई यसमा यसरी चोबेर यो तरिकाले फेरि बनाउनु होला। अब यसलाई एकछिन पाकुन्जेल छोडिदिनु होला। यसलाई अब 40 देखि 45 सेकेन्डसम्म एकतिर पकाएपछि यो अर्कोतिर पल्टाइदिनु होला यसलाई यसरी। फेरि यसलाई फेरि 25-30 सेकेन्ड जति अर्कोपट्टि पनि पकाउनु होला। हेर्नुहोस् त, अब हाम्रो पाकिसकेको छ यो। यसलाई पकाउन धेरै टाइम लाग्दैन। अब यसलाई निकालिदिनु होला। फेरि अरू पनि रहेको ब्रेडहरू त्यही तरिकाले पकाउनु होला। तेल हालौँ अलिकति। अघि पकाएकै तरिकाले ब्रेड यसरी हाल्नु होला।